नमस्ते एन्ड welcome back to मेरो गाडी। आज हामीसँग छ लिप मोटरको B10। अब leap motor as a brand कुरा गर्नुपर्दा यो चाहिँ स्टेलेन्टिस ग्रुप अन्तर्गत पर्दछ, जसमा चाहिँ हामीले सिट्रोन, पिजो, मेसेराटी जस्तो म्यासिभ ब्रान्ड्सहरू चाहिँ एउटै छातामुनि देख्न सक्छौँ। अब नेपालको कुरा गर्ने हो भने नेपालमा चाहिँ यो गाडी साङ्ग्रिला मोटर्सले ल्याएको छ, जसले चाहिँ लिप मोटर्सका साथसाथै हामीलाई चाहिँ अब सिट्रोन र पिजो पनि नेपाली मार्केटमा ल्याइरहेको छ। आज हामी यो गाडीको चाहिँ डिटेलमा कुरा गर्न गइरहेका छौँ। So let's get started with the details of Leapmotor B10। अब फ्रन्टबाट कुरा गर्न सुरु गरौँ। फ्रन्टमा चाहिँ हामीले यहाँ एलइडी डिआरएल्स देख्न सक्छौँ। नझुक्किनु होला है, यो चाहिँ कनेक्टेड डिआरएल्स होइन। सो हामीले चाहिँ दुईवटा साइडमा मात्रै डिआरएल देख्न सक्छौँ। अब अलिकति तलपट्टि आएर हेर्ने हो भने हामीले यहाँ फ्रन्टमा क्यामेरा देख्न सक्छौँ भने यो चाहिँ नम्बर प्लेटको पोजिसन रहेको छ। फर्दर मोर अरू कुरा गर्नुपर्दा यहाँ चाहिँ तपाईँले एक्टिभ भेन्ट्स देख्न सक्नुहुन्छ, जुन चाहिँ as per the need open र क्लोज हुने जस्तो देखिन्छ। अब हेडलाइटको पोजिसनको कुरा गर्ने हो भने हेडलाइट चाहिँ यहाँ दिएको छ। मलाई पर्सनली यो डिजाइन चाहिँ एकदमै राम्रो लाग्यो है। यहाँ चाहिँ पियानो ब्ल्याक फिनिस देख्न सक्छौँ भने यहाँ चाहिँ म्याट फिनिस दिएको छ। अब अलिकति माथि हेर्ने हो भने फग ल्याम्पको पोजिसन चाहिँ यहाँ दिएको छ, which is a nice touch। अब अलिकति माथिपट्टि हेर्दाखेरि हामीले यहाँ चाहिँ लिप मोटर्सको ब्याजिङ देख्न सक्छौँ। अब फ्रन्टमा कुरा गर्दा हामीले लोगोको त कुरा गरिहाल्यौँ। अब हेरौँ है त, यो बनेट मुनि चाहिँ के छ त। खासै त्यस्तो हेभी पनि होइन, त्यस्तो लाइट पनि होइन। अब धेरै गाडीमा हामीले अहिले हाइड्रोलिक स्ट्रट त देखिरहेको हुन्छौँ, यसमा चाहिँ त्यो देख्न सकिएन है त। अब अलिकति क्लोजली हेर्ने हो भने हामीलाई चाहिँ यहाँ एउटा सानो ग्याप दिएको छ, जसमा चाहिँ हामीले चार्जर्सहरू फिट गर्न सक्छौँ। अब वरिपरि साइडमा ओपनिङ पनि छ, सो यो चाहिँ कम्प्लिटली क्लोज चाहिँ छैन। अब अर्को कुरा भनेको यसमा चाहिँ इन्सुलेसन मिसिङ छ है। अब इभी हो, खासै त्यही भएर नि इन्सुलेसन नदिएको हुनसक्छ, बट अलिकति भाइब्रेसन्स र साउन्ड इफेक्ट्सहरू कम गर्नको लागि चाहिँ यसमा इन्सुलेसन दिएको भए अझ बेटर हुन्थ्यो। अब टायरको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 18 इन्चको एलोय व्हिल्स पाउँछौँ। टायरको साथसाथै ब्रेक हेर्ने हो भने फ्रन्टमा र रियरमा नै हामीले चाहिँ डिस्क ब्रेक देख्न सक्छौँ। फ्रन्टमा भेन्टिलेटेड डिस्क दिएको छ, रियरमा चाहिँ भेन्टिलेटेड डिस्क हामीले पाउँदैनौँ। अब साइडमै अलिकति हेर्दाखेरि हामीले चाहिँ यहाँ लिप मोटर्सको एउटा सानो ब्याजिङ देख्न सक्छौँ भने क्यामेराको लागि पोजिसन हो कि जस्तो चाहिँ छ, तर नझुकिनु, यसमा हामीलाई क्यामेरा चाहिँ दिएको छैन। अब अलिकति पछाडि हेर्ने हो भने हामीले यहाँ आउटसाइड रियर भ्यू मिरर देख्न सक्छौँ, जसमा चाहिँ यहाँ एउटा 360 डिग्री क्यामेराको पोजिसन रहेको छ भने साइड लाइट इन्डिकेटर पनि देख्न सक्छौँ। अब रमाइलो कुरा त के छ भने सिम्पल यो गाडीमा हामीले यस्तो एउटा कार्ड पाउँछौँ, जसले चाहिँ यो गाडीलाई यहाँ थिच्यो भने लक र फेरि हामीले अब यहीँ थिचेर चाहिँ यो गाडीलाई मजाले अनलक गर्न सक्छौँ। अब अलिकति पछाडि आएर हेरौँ, यो गाडीमा हामीले ह्यान्डल चाहिँ फ्लस डोर ह्यान्डल्स पाउँछौँ, तर यो चाहिँ अटोमेटिक होइन है। सो हामीले यो थिचेर नै यसरी पप आउट गर्न सक्छौँ। अब डोर हेर्न सक्नुहुन्छ, फ्रेम नै छ, सो यो फ्रेमलेस होइन भने अर्को यसमा तपाईँले अरू गाडीमा देखिरहेको मिस गर्न सक्ने कुरा भनेको चाहिँ यहाँ तपाईँले कुनै पनि टाइपको चाहिँ रुफ रेल्सहरू पाउनुहुन्न। तर पनि त्यो रुफ रेल नहुँदा पनि यो गाडीको लुक्समा चाहिँ खासै केही इम्प्याक्ट चाहिँ गरेको छैन। सो ओभरअल यो गाडी त्यत्तिकै एट्र्याक्टिभ नै देखिन्छ। यो गाडीमा क्यामेरा त कति हो कति, 360 डिग्री क्यामेरा त छँदै नै छ। यसका साथसाथै हामीले यहाँ टक्क सेन्टरमा पनि क्यामेरा देख्न सक्छौँ। अब म्यासिभ विन्ड स्क्रिन छ। वाइपरकै कुरा गर्ने हो भने चाहिँ हामीले यसमा चाहिँ बोनलेस वाइपर पाउँछौँ। यो गाडीको स्पेसिफिकेसनको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 160 किलो वाटको रियर व्हिल मोटर पाउँछौँ। अब यसको क्लेम टप स्पिड भनेको चाहिँ 170 kilometer per hour रहेको छ। यो गाडीमा चाहिँ हामीले 160 किलो वाटको मोटर पाउँछौँ, which is rear wheel। अब इभी हो, धेरैजना रेन्जको लागि कन्सर्न हुनुहुन्छ भने यसको डब्लुएलटिपी क्लेम रेन्ज भनेको चाहिँ 460 किलोमिटर रहेको छ। अब आज हामीसँग रहेको गाडी चाहिँ डिजाइन भेरिएन्ट हो। सो यसमा चाहिँ हामीले 67.1 किलोवाट आवरको लिथियम आयन ब्याट्री पाउँछौँ, जसले चाहिँ एसी र डिसी चार्जिङ दुइटै नै सपोर्ट गर्छ। सो तपाईँले यहाँ चाहिँ टक्क एसी र डिसी चार्जिङको लागि चाहिँ चार्जिङ पोइन्ट्सहरू देख्न सक्नुहुन्छ। अब ओभरअल यो गाडीको टक्क लेन्थको कुरा गर्ने हो भने पनि यो गाडी चाहिँ अलिकति लामो नै देखिन्छ है त। यो गाडीको लेन्थ चाहिँ 4.5 मिटर रहेको छ भने अब इभी हो, ग्राउन्ड क्लियरेन्स त सबैजनालाई कति छ कति छ कति छ भन्ने खालको एकदम सोच हुन्छ कि। सो यसको ओभरअल ग्राउन्ड क्लियरेन्स चाहिँ 180 मिलिमिटर रहेको छ। रियर एन्डबाट पनि यो गाडी चाहिँ अट्र्याक्टिभ नै देख्छ। तपाईँले रियर एन्डमा टक्क यहाँ बिटिएनको ब्याजिङ देख्न सक्नुहुन्छ भने लिप मोटर्सको ब्याजिङ चाहिँ सेन्टरमा दिएको छ। अब यसमा सबैभन्दा मिस हुने कुरा भनेको चाहिँ रियरमा हामीलाई कुनै पनि टाइपको वाइपर दिएको छैन, दो हामीले डिफगर चाहिँ पाउँछौँ। यसमा हामीले हाई माउन्टेड स्टप ल्याम्प देख्न सक्छौँ भने यसमा कुनै पनि एन्टिना अथवा सार्क फिन एन्टिना, जुन धेरैजना अहिलेको गाडीहरूमा हामी we are used to seeing it, त्यो कुरा चाहिँ छैन। अर्को रमाइलो कुरा चाहिँ यो गाडीमा तपाईँले दुई ठाउँमा लाइटको पोजिसनिङ देख्न सक्नुहुन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ भने यहाँ पनि हामीले चाहिँ रिभर्स लाइटको पोजिसनिङ देख्न सक्छौँ। अब यो चाहिँ म्याट ब्ल्याक फिनिसमै नै रहेको छ। सेन्टरमा हेर्ने हो भने चाहिँ हामीले यसमा टक्क कनेक्टेड एलइडी टेल लाइट्स पाउँछौँ, जुन चाहिँ एकदमै ग्यापमा दिएको छ क्या। सो ओभरअल एउटै सिङ्गल युनिट भन्दा पनि तिनवटा युनिटमा डिभाइड गरेर दिएको छ, which is a nice touch। आउनुहोस् हेरौँ यो गाडीको बुट स्पेस चाहिँ कस्तो छ त। यहाँ हेर्नुभयो भने तपाईँले यो पछाडिको बुट खोल्न चाहिँ कहीँ पनि ठ्याक्क ठाउँ चाहिँ देख्नुहुन्न है। त्यसको लागि चाहिँ यहाँ सानो एउटा बटन प्रेस गरिसकेपछि तपाईँले मजाको बुट स्पेस देख्न सक्नुहुन्छ। अब अर्को भनेको चाहिँ यहाँ एउटा सानो हामीलाई ब्लाइन्ड्स भनौँ अथवा ट्रे भनौँ, त्यो एउटा दिएको छ।
सो यसमा चाहिँ खासै अब यो एकदम लाइट वेट छ, खासै धेरै सामान राख्न मिल्ने खालको चाहिँ छैन होइन। अब अलिकति बुट स्पेस बढाउनु पऱ्यो भने यो चाहिँ हामीले टक्क निकालेर यसलाई तलपट्टि राखेर पनि बुटलाई चाहिँ एक्सपान्ड गर्न सक्छौँ। अब रेगुलर अरू गाडीहरूमा देखिरहेको जस्तो तपाईँले यहाँ कुनै पनि चार्जिङ सकेट्सहरू अथवा पावर भोल्ट्सहरू, पावर आउटलेट्सहरू चाहिँ देख्न सक्नुहुन्न भने तपाईँलाई यहाँ दुईतिरै हुक दिएको छ अनि यहाँ हामीले सानो लाइट पनि देख्न सक्छौँ। अरू इभी जस्तै यसमा पनि हामीले स्पेयर व्हिल चाहिँ पाउँदैनौँ, तर हामीले यो गाडीमा चाहिँ यस्तो खालको कम्प्रेसर्स र टायर रिपेयर किट चाहिँ मजाले पाउन सक्छौँ। सो यो चाहिँ 420 लिटर्सबाट it can be expanded up to 1300 liters, so मजाको स्पेस पाउँछौँ। अब यो बन्द गर्न पनि खासै गाह्रो छैन, सिम्पल एउटा बटन छ, त्यो थिचेपछि यो आफै बन्द हुन्छ। यो त रह्यो यो गाडीको फ्रन्टको र रियर एन्डको कुरा। आउनुहोस् हेरौँ यो गाडी भित्रबाट चाहिँ कस्तो देखिन्छ त। यो गाडीको इन्टेरियर पनि हामीले लग्जरियस नै देख्न सक्छौँ। अब फ्ल्याट बटम स्टियरिङ व्हिल दिएको छ भने स्टियरिङ माउन्टेड कन्ट्रोल्स दिएको छ। दुईतिरै साइडमा चाहिँ हामीले स्टियरिङ माउन्टेड कन्ट्रोल्सहरू पाउन सक्छौँ भने लेफ्ट साइडमा हामीले वाइपर्सको कन्ट्रोल र साइड लाइटको कन्ट्रोल पाउँछौँ भने हाम्रो राइट साइडमा चाहिँ हामीलाई गियर सिफ्ट यानि कि ड्राइभ, रिभर्स, न्युट्रलको कन्ट्रोल दिएको छ। यो गाडीमा अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि यो स्टियरिङ व्हिलमै गाडीलाई लक र अनलक गर्ने बटन दिएको छ। अब सेन्टरमा चाहिँ हामीले टक्क लिप मोटरको ब्याजिङ देख्न सक्छौँ। यो स्टियरिङ व्हिल चाहिँ मजाले हामीले चाहिँ तलमाथि गरेर र हाम्रो पोजिसनको लागि अगाडि पछाडि र तलमाथि यानि कि रिच र टिल्ट दुइटै लेभलमा एडजस्ट गर्न सक्छौँ। यहाँ सानो इन्स्ट्रुमेन्ट क्लस्टर दिएको छ, which is 8.8 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर। यसले चाहिँ बेसिक सबै कुराहरू देखाउँछ हामीलाई, स्पिड देखाउँछ, कुनै स्पिड लिमिटहरू छ भने त्यो पनि देखाउँछ, ब्याट्रीको रेन्ज कति बाँकी छ त्यो पनि देखाउँछ। अब अलिकति यतापट्टि आएर हेर्दा सेन्टरमा चाहिँ हामीले 14.6 इन्चको 2K LCD यानि कि टच स्क्रिन देख्न सक्छौँ। सबै कुरा चाहिँ अलमोस्ट यहीँबाट कन्ट्रोल हुन्छ कि एसी कन्ट्रोल्स भयो, यो हाम्रो टक्क मुनरुफको कन्ट्रोल्सहरू भयो, सबै कुराहरू चाहिँ हामीले यहीँबाट देख्न सक्छौँ। अब यो गाडीमा अरू गाडीहरूमा जस्तै हामीले चाहिँ टक्क ग्लभ बक्स हेर्ने हो भने ग्लभ बक्स पनि देख्न सक्छौँ। ग्लभ बक्सको माथिपट्टिको स्पेस चाहिँ खाली छ यसमा चाहिँ टन्नै। अब हामीले चाहिँ ठ्याक्क सेन्टरमा इन्स्ट्रुमेन्ट क्लस्टरको तलपट्टि चाहिँ दुईवटा एसी भेन्ट देख्न सक्छौँ। त्योभन्दा तलपट्टि हामीलाई दुईवटा कप होल्डर दिएको छ जुन चाहिँ ठ्याक्क बन्द र खोल्न मिल्छ। यहाँ पनि हामीले सानो स्पेस पाउँछौँ भने 12 भोल्टको चार्जिङ सकेट र युएसबी टाइपिङ सकेटहरू चाहिँ हामीले सेन्टरमा रहेको आर्मरेस्टको मुनिपट्टि पाउँछौँ। सेन्टरको आर्मरेस्टमा हामीले एउटा वायरलेस चार्जिङ प्याड पाउँछौँ भने एउटा चाहिँ नर्मल प्याड पाउँछौँ। यसमा चाहिँ एउटा मिस हुने फिचर भनेको चाहिँ यसमा कुनै पनि एसी भेन्ट्स दिएको छैन। सो चार्जिङ पोर्टमा चाहिँ एसी भेन्ट दिएको भए हाम्रो फोनहरू अलिकति कम तात्ने थियो होला। अब त्यसकै ठ्याक्क तलपट्टि हामीले आर्मरेस्टको तलपट्टि चाहिँ हामीले एउटा ग्लोभ बक्स देख्न सक्छौँ। यो चाहिँ ठिकै छ, डिसेन्ट साइजको नै छ, त्यस्तो गहिरो पनि छैन होइन, तर यसमा चाहिँ यो क्लोज चाहिँ होइन। सो यो चाहिँ रेगुलर स्टोरेज कम्पार्टमेन्ट मात्रै हो। यो दुईवटा सिटको कुरा गर्नुपर्दा जुन हाम्रो फ्रन्टमा ड्राइभर र को प्यासेन्जर सिट छ, यो चाहिँ इलेक्ट्रिकल्ली एडजस्टेबल हो। अगाडि पछाडि मजाले बटनको हेल्पले हामीले गर्न सक्छौँ। तर यो दुइटैमा मेमोरी फङ्सन चाहिँ छैन। यो दुइटै सिट चाहिँ हिटेड पनि हो र भेन्टिलेटेड पनि हो। यसको मतलब तपाईँलाई गर्मी महिनामा पनि र जाडो महिनामा पनि मजाको आनन्द आउँछ, डोरमा होस् अथवा सेन्टरमा होस्। यो मटेरियल चाहिँ अझ अलिकति सफ्ट टच हुन सक्थ्यो। चाहिँ अलिकति सेन्टरमा चाहिँ हामीले डिसेन्ट साइजको सफ्ट त पाउँछौँ, त्यस्तो खासै धेरै सफ्ट चाहिँ छैन कि, यो चाहिँ हार्ड नै जस्तो लाग्यो मलाई। वेयरएज डोरमा चाहिँ बरु सफ्ट टच दिएको छ। सो यस्तै खालको सफ्ट टच चाहिँ यहाँ सेन्टरमा पनि हुन सक्थ्यो। अगाडि एकदमै मजाको क्लियर स्पेसेस छ। अब अलिकति यसमा चाहिँ तपाईँले यो फ्रन्टको स्पेसलाई चाहिँ कस्टमाइज पनि गर्न सक्नुहुन्छ। सो यहाँ तपाईँले ल्यापटप स्ट्यान्ड राख्नुहोस् अथवा अरू केही विजेट्सहरू राख्नलाई तपाईँले मजाले ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। यो गाडीको अब मुनरुफै अघि पनि मैले भनिहालेँ, सबै कुरा यो गाडीको यो इन्फोटेनमेन्ट सिस्टमबाट कन्ट्रोल हुन्छ कि। सो यो जुन हाम्रो यो रुफ रहेको छ, जुन हाम्रो सनरुफ भनौँ, त्यो पनि यहीँबाट नै हामीले यसरी चाहिँ ओपन र क्लोज गर्न सक्छौँ। So with the help of हाम्रो टच स्क्रिन यसलाई चाहिँ हामीले यसरी ओपन अर एडजस्ट गरेर अर क्लोज गर्न सक्छौँ। अब हामीले दुवै साइडमा चाहिँ टक्क मिलेको हामीले चाहिँ सन ब्लाइन्ड्स पाउँछौँ। यसमा हामीलाई भ्यानिटी मिरर सहित लाइट दिएको छ, जुन चाहिँ ड्राइभर साइड र को प्यासेन्जर साइड दुइटैमा रहेको छ। अब सेन्टरमा रहेको यो इनसाइड रियर भ्यू मिरर चाहिँ म्यानुअली एडजस्ट गर्नुपर्छ। सो यो चाहिँ अटोमेटिक छैन है त। अगाडिको ढोकामा चाहिँ मजाको स्पेस पाउँछौँ। सो 1 लिटरको बोतल चाहिँ मजाले राखेर पनि यहाँ एडिसनल स्पेसहरू पाउन सक्छौँ। अरू कुरा गर्नुपर्दा यो ढोकामा चाहिँ हामीले सबै विन्डोको कन्ट्रोल्सहरू पाउँछौँ, जुन चाहिँ वान टच रहेको छ। अगाडि दुईवटा रिडिङ ल्याम्प पाउँछौँ भने हजार्ड लाइटको स्विच पनि यहाँ दिएको छ। अब एसओएसको लागि एउटा बटन दिएको छ, जुन चाहिँ अब हाम्रो कन्ट्रीको कन्टेक्समा चाहिँ अलिकति कम युज हुन्छ होइन। अर्को एउटा बेटर टच चाहिँ यहाँ के हुन सक्थ्यो भन्दा यहीँ सनरुफको बटन दिएको भए चाहिँ जुन हाम्रो माथिको मुनरुफ भनौँ अथवा जुन हाम्रो फिक्स्ड रुफ छ त्यसको चाहिँ यहाँ बटन दिएको, त्यसको ब्लाइन्ड्सको बटन दिएको भए अझ राम्रो टच हुन सक्थ्यो।
म चाहिँ अहिले यो गाडीको रियर सिटमा छु अनि यो सिटमा चाहिँ तिनैजना मजाले अट्न मिल्छ। हामीले चाहिँ यहाँ तिनटै हेडरेस्ट देख्न सक्छौँ भने सेन्टरमा चाहिँ एउटा आर्मरेस्ट दिएको छ। अब यो आर्मरेस्टमा चाहिँ दुईवटा कप होल्डर दिएको छ भने तातो सामान राख्नको लागि अथवा तातो चिज राख्नको लागि चाहिँ सेपरेट ठाउँ दिएको छ।
अब पछाडिको फ्लोरको कुरा गर्दा यो गाडी चाहिँ एकदमै फ्ल्याट छ। सो तिनजना चाहिँ बस्नलाई पनि यसले चाहिँ एकदमै सपोर्ट गर्छ। अब यो गाडीको यो पछाडिको दुइटै सिटमा चाहिँ हामीले आइसोफिक्स चाइल्ड माउन्ट पनि पाउँछौँ। अब हेडरुमको कुरा गर्दा हेडरुम कुनै इस्यु नै छैन।
यो गाडी ड्राइभ गर्दा चाहिँ ठ्याक्कै एसयुभीकै फिल आइरहेछ। सो यहाँबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै पुरै भिजिबिलिटी क्लियर छ, त्यसले गर्दाखेरि त्यो कर्नरदेखि यो कर्नर चाहिँ मजाले नै देखिरहेछ है। खासै त्यो अब धेरैजनालाई चाहिँ भिजिबिलिटी कन्सर्न हुन्छ नि, देखिन्छ कि देखिँदैन भन्दा यो गाडीमा चाहिँ टक्क साइडहरू मजाले देखिन्छ। अब हामीले यो गाडी एकैछिन भयो चलाउन थालेको होइन, एउटा कुरा चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि यो गाडीमा चाहिँ यसको एल्डर सिब्लिङ यानि कि C10 भन्दा अलिक कम बडी रोल रहेछ। सो मोस्ट प्रोबेबली यो गाडीको साइजले गर्दा पनि होला यो गाडी चाहिँ त्यति धेरै बडी रोल चाहिँ हामीले यसमा फिल गर्दैनौँ। ओके, यो गाडीमा चाहिँ अब एज अ कन्भिनियन्ट फिचर हामीले भोइस कमान्डहरू पाउँछौँ। सो त्यसले गर्दा फिजिकल बटनै नभए पनि टु सम एक्सटेन्ट त्यसको चाहिँ सब्सटिट्युट गर्छ। हेरौँ है त भोइस कमान्डले कसरी काम गर्छ।
I am listening.
Turn on the AC.
AC has been turned on.
So okay, यसरी चाहिँ मजाले। अब यो गाडीको स्टेरिङ चाहिँ एकदमै सफ्ट छ। सो त्यसले गर्दाखेरि ड्राइभ गर्दा पनि एकदमै मजा आइरहेको छ। अब यो गाडी चलाउँदाखेरि चाहिँ एसयुभी जस्तै फिल दिन्छ है त। सो एजेसहरू एकदमै भिजिबल छ, हाम्रो ड्राइभिङ पोर्सन छ अथवा ड्राइभिङ सिटबाट बसेर हेर्दा पनि एकदमै भिजिबिलिटी चाहिँ क्लियर छ। सफ्ट स्टेरिङ व्हिल दिएको छ। सो यसमा एकदमै सफ्ट टच। अर्को रमाइलो कुरा त के छ भन्दा यो गाडीको यो स्टेरिङ व्हिल चाहिँ हिटेड स्टेरिङ व्हिल हो। जुन हामी अहिले बसिरहेको छौँ यो चाहिँ हिटेड पनि छ र भेन्टिलेटेड पनि छ। जाडो महिना हो, सो जाडो महिनामा चाहिँ यो हिटेड सिटको मैले एकदमै फाइदा उठाइरहेको छु है। अब यो सिटमै बस्दाखेरि चाहिँ एकदमै कम्फोर्टेबल छ कि ट्याक्क साइडबाट चाहिँ यो सिटले हग गरेको जस्तो फिल भइरहेको छ। यो गाडीमा हामीले तिनवटा ड्राइभिङ मोड्स पाउँछौँ जुन चाहिँ हामीले ठ्याक्कै यो इन्फोटेनमेन्ट सिस्टमबाट नै कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ फिजिकल बटन दिएको भए चाहिँ अलिकति बेटर हुन सक्थ्यो होला। यो गाडीमा हामीले एकदमै थोरै फिजिकल बटन देख्न सक्छौँ। सो जसले गर्दाखेरि चाहिँ धेरैजनालाई युज टु हुन अलिकति टाइम लाग्ने हो कि भनेको जस्तो पनि देखिन्छ। अब फिजिकल बटन चाहिँ नभए पनि यो गाडीमा हामीले चाहिँ ट्याक्क भोइस कमान्ड्सहरू पाउँछौँ कि त्यसले गर्दाखेरि चाहिँ टु सम एक्सटेन्ट हाम्रो ड्राइभिङलाई चाहिँ सजिलो नै बनाइदिन्छ। यो गाडी चाहिँ हामीले ड्राइभ गर्दाखेरि तिनवटा मोड देख्न सक्छौँ है त। सो यसमा चाहिँ हामीले तिनवटा ड्राइभिङ मोड पाउँछौँ। तर एउटा प्रब्लम चाहिँ के छ भन्दा यो गाडी तपाईँले ड्राइभ गर्न खोजिरहनु भएको छ र मोड चेन्ज गर्नु पऱ्यो भने चाहिँ यही इन्फोटेनमेन्ट सिस्टममै जानुपर्छ। सो यो गाडीमा हामीले एकदमै कम फिजिकल बटन्स पाउँछौँ कि स्टेरिङ व्हिलमा चाहिँ हामीलाई फिजिकल बटन्सहरू दिएको छ। यही फिचर्सहरूले गर्दाखेरि चाहिँ यो गाडीलाई फिजिकल बटनै नभए पनि हामीलाई खासै धेरै प्रब्लम चाहिँ दिएको छैन। हो, फिजिकल बटन्सहरू भएको भए चाहिँ हामीले यसमा एकदमै कन्भिनियन्ट चाहिँ धेरै हुन सक्थ्यो। अब किन भन्दा कतिजनालाई हामीलाई चाहिँ अहिले पनि फिजिकल बटन्स देखेर अथवा फिजिकल बटन्स चलाउने बानी छ नि त, त्यसले गर्दाखेरि चाहिँ फिजिकल बटन्स मिस हुने चान्सेस चाहिँ यो गाडीमा मजाले छ। तपाईँले यो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ टक्क हामी कुन डिरेक्सनमा गएको छौँ, यसले चाहिँ लेन देखाइदिइरहेको छ, साइड्सहरूको अब्सट्याकल पनि देखाइदिइरहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ यो गाडी हामीले सानो गल्लीमा चलाउनु पऱ्यो अथवा कतै चलाउनु पऱ्यो भने यसरी टक्क 360 डिग्री क्यामेरा देख्न सक्छौँ, जसले गर्दा सानो गल्लीहरूमा चलाउन पनि यो गाडी चाहिँ हामीलाई त्यस्तो प्रब्लमेटिक चाहिँ हुँदैन हो। अब अहिले यो 360 डिग्री क्यामेराहरू होइन, अटो ब्रेकिङ्सहरू चाहिँ हामीले धेरै गाडीमा देखिरहेको छौँ कि। अब त्यो देख्दा देख्दै पनि यो गाडीको क्यामेरा क्वालिटी चाहिँ धेरै यो रेन्जमा भएको गाडीहरूको, यो सेगमेन्टमा भएको गाडीहरूभन्दा चाहिँ क्यामेरा क्वालिटी चाहिँ मलाई पर्सनली बेटर लाग्यो। अब इभी हो, क्याबिन नोइज खासै केही पनि छैन, तर इन्सुलेसन चाहिँ अझ अलिकति बेटर हुन सक्थ्यो कि, किन भन्दा हामीले चाहिँ टायर नोइज चाहिँ अलिकति सुनिरहेको नै छौँ कि। सो त्यसले गर्दाखेरि चाहिँ यो इन्सुलेसन चाहिँ अझ बेटर भइदिएको भए रोड नोइजहरू, टायर नोइजहरू चाहिँ हामीले त्यति फिल गर्दैनथ्यौँ होला। यो चाहिँ यो गाडीमा एउटा अलिकति इम्प्रुभ हुन सक्ने ठाउँ देखेँ मैले चाहिँ। ओभरअल ड्राइभिङमा खासै त्यस्तो इस्यु पनि छैन, इभी भएर पनि हो, टर्कको कमी छैन, पावरको कमी छैन होइन, चलाउँदा एकदमै सजिलो छ। यो गाडीमा हामीले लेभल 2को अडास पनि पाउँछौँ। सो त्यसले गर्दाखेरि अब अगाडि केही आइहाल्यो भने इमर्जेन्सी ब्रेकिङ्सहरू पनि मजाले यो गाडीले चाहिँ गरिदिन्छ हाम्रो लागि।
That's all about the Leapmotor B10। नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching. Don't forget to hit the like button and subscribe to मेरो गाडी।